निर्वाचन कमिटीको संयोजक नुछेराज श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।
आजसम्म गर्नुभएको उहाँको कार्यको लागि म पनि आत्मादेखि सराहनीय गर्छु। पूर्व अध्यक्षको हैसियतले म आजसम्म उहाँहरूले सल्लाहकारको रूपमा मलाई राख्नुभएको छ र मैले चाहिँ सुरुमा आफू अध्यक्ष छोड्दाको निर्वाचन अधिकृत भएर यो खानेपानीलाई निरन्तरता दिनको लागि म आफू निर्वाचन अधिकृत भएर काम गर्छु भनेर यहाँहरूले मैले जो आजसम्मको तीनचोटिको निर्वाचन लगत्तै मैले गरेकोमा निर्वाचन अधिकृत भएर काम गरेँ। जहाँसम्म छ मेरो आत्माले मतदाताले खसालेको भोट बक्सभित्रको लागि निष्पक्ष भएर आजसम्मको निर्वाचन मैले टुङ्ग्याएको जस्तो लाग्छ। अन्यथा कुनै मैले तलमाथि गरेको छैन र अहिले पनि मलाई निर्वाचन अधिकृतको उहाँहरूले विश्वास गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। लाग्छ अहिलेको निर्वाचन यो अधिवेशनले नयाँ कार्य समिति चयन गर्दा अझ पनि उहाँहरूले चाहिँ चुनौती बाँकी छ। मैले यो अब एउटा खानेपानी कलेक्सन चेम्बरको निर्माण कार्यको क्रममा आज हामीले फिल्टर सिस्टम, बायोलोजिकल ट्रिटमेन्ट, पानी यसरी सिधै हामीले चाहिँ धाराबाट खाँदा नि सुरक्षित रहेको यो पानी, तर यो हाम्रो अहिले मिनरल वाटर खाएको भन्दा स्वच्छ र सफा, कुनै पनि यो ब्याक्टेरिया नभएको यो ट्रिटमेन्टलाई हामीले कसै कसैले फिल्टरमा प्रयोग गरेर खाइरहनु भएको छ। तर मलाई ढुक्क साथ के भन्न मन लाग्छ भने यो खानेपानी कुनै पनि हाम्रो यो बोतलमा खाएको पानीभन्दा बोतलको खानेपानीमा अहिले पनि तपाईँको यसो बोतल उचालेर हेर्नुहोस्, त्यसमा वानली ड्रिङ्किङ वाटर मात्र लेखेको छ, मिनरल वाटर भनेर लेखेको छैन। तर कतिपय यो पानी व्यवसायीहरूले चाहिँ मिनरल वाटर भन्दै बेच्दै गरेको छ। तपाईँहरू अहिले बोतल एकचोटि उठाएर हेर्नुहोस्, त्यहाँ मिनरल वाटर लेखेको छैन। यो हाम्रो खानेपानी यो ट्रिटमेन्ट चाहिँ यो प्लानिङ अहिले जो यति त्यो खानेपानीको संरचना हजुरले देख्नु भएको छ, यसमा एउटा कुनै पनि ब्याक्टेरिया नआउने ढङ्गले सिधै खानेपानी जस्तो पानी धमिलो आए पनि चाहिँ फिल्टर भएर आउने सिस्टमले यो बनाएको छ। यो पानीलाई हामीले सुरक्षित पानी भन्नुपर्छ। मिनरल पानी भनेको यो यस्तै किसिमको नेचुरल मिनरल पानी हो। यो हामीले नेचुरल मिनरल पानी भन्ने गरेको चाहिँ यस्तो कुनै पनि यो केमिकल्स प्रयोगै नगरिकन यसरी हाम्रो चाहिँ प्रत्यक्ष हाम्रो चाहिँ जीवनसँग सरोकार रहेको बिहानदेखि बेलुकासम्म पानी बिनाको कुनै खाना तयार हुँदैन र हामी पनि बाँच्न सक्दैनौँ। यस्तो कुरा खानेपानी उपभोक्ता समिति यहाँहरूले माया गर्नुभयो। अनि जतिजना सदस्यहरू फर्किनु भए पनि यहाँहरूले बसेकोले म एउटा यो खानेपानी व्यवसायले कुनै यो विरोध गरेको होइन। मैले थाहा पाएको प्रत्यक्ष कुराहरू 12 वर्ष अनुभव गर्दाखेरि 40-50वटा बढी मिनरल्सहरू हुन्छ खानेपानीमा, हरेक भिटामिनहरू हुन्छ। पानी तताएर खानुभन्दा अझ तपाईँहरूले चाहिँ कुनै चित्त बुझाउनुको लागि फिल्टर प्रयोग गरेर खानुहुन्छ भने छुट्टै कुरो हो। पानीलाई तपाईँले तताउनु भयो भने मिनरल्सहरू नष्ट हुन्छ, पानी ठिकिन्छ, भिटामिनहरू सबै ठिकिन्छ। पानीमा धेरै कुराहरू भिटामिनहरू छ। त्यस भएर मैले खानेपानी तताएर खानु हुँदैन भन्न खोजेको होइन, यो भन्न आवश्यक थिएन। तर मेरो जानकारी म योभन्दा पछाडि निर्वाचन अर्की हुन्छु या हुँदैन, तपाईँ यो आफूलाई बिमार भएको छ, घाँटी अब तताउनु छ, खोकी लागेको छ, रुघा लागेको छ भने पानी तताएर खानु, मसला पानी खानु राम्रो हो, त्यो क्षणिक हाम्रो तताउनुको लागि, खोकी नआउनुको लागि। तर सधैँ तपाईँ मिनरल्स पानी धेरै उमालेर तताएर खायो भने त्यसको मिनरल्स र भिटामिनहरू नष्ट हुन्छ। यो मैले थाहा पाएको कुरा यहाँहरूले भनी र यो पानी चाहिँ सिधै प्रयोग गर्नुहोस्, बरु मन चित्त बुझाउनुको लागि तपाईँहरूको फिल्टर प्रयोग गर्नुभयो भने फिल्टर प्रयोग गर्नुहोस्, तर पानी चाहिँ हाम्रो यो चाहिँ biological treatment natural mineral water ढुक्क भएर चाहिँ विश्वास गर्नुहोस्। आजसम्म यो खानेपानी उपभोक्ता समितिले यहाँसम्म आउँदाखेरि हामीले पहिले जस्तो पानी आयो भल आयो त्यसरी पानी धारामा पिराखेको ठाउँमा चाहिँ आज यहाँसम्म पुगेको भनेको हाम्रै खानेपानी उपभोक्ता समितिको then. र खानेपानी विशेष गरिकन साँखुवासीले आन्दोलन गरेर ल्याएको यो खानेपानी केही केहीले पैसा मात्रै उठाउँथ्यो, कुनै हामी त्यसको व्यवस्था गरेका थिएन। तर अहिले चाहिँ हाम्रो चाहिँ व्यवस्था हामी खानेपानीको लागि आफै व्यवस्था गरेर महसुल उठाइरहेको छौँ। त्यसकारण चाहिँ यहाँहरूले चाहिँ यो 100 रुपियाँले यत्रो हाम्रो जीवनभरले पुग्ने पानी चाहिँ महिनाभरिलाई पुग्ने पानी अहिले यो उपभोक्ता समितिले चाहिँ मित प्रयोग गर्न सकेको छैन। मित प्रयोग गरेको खण्डमा अन्यथा पानी दुरुपयोग हुँदैन भन्ने हिसाबमा पनि मित प्रयोग गर्न आवश्यक छ। र अब आउने नयाँ कार्य समितिको यो एउटा चुनौती के देखेँ भने मैले चाहिँ यो अहिले प्लानिङ चाहिँ हाम्रो अलि महँगो खालको छ। यो स्कटल्यान्डबाट सुरु भएको जर्मनी प्रविधि पनि हो, तर चाहिँ यो पानीले अहिले चाहिँ के आएको छ भने सिस्टम चाहिँ धेरै यो सानोभन्दा सानो ट्याङ्की एउटा सानो सानो यो एउटा फिल्टर सिस्टमले चाहिँ अहिले खानेपानीहरू हुन्छ। त्यसमा अझ पनि यो नयाँ कार्य समितिले त्यस्तो सिस्टम चाहिँ नयाँ सिस्टम चाहिँ यो प्लानिङ चाहिँ ल्याउनुपर्छ। यो हाम्रो अझ पुरानो अलिकति केही पुरानो प्रविधि भएको छ।
र खानेपानीको मूल पछिसम्मको लागि धेरै वर्ष पुग्नको लागि ड्यामको व्यवस्था भएको छैन, त्यो ड्यामको व्यवस्था गर्न पनि बाँकी छ। र मूललाई हामीले संरक्षण गरिराख्नु, यो चाहिँ माथि सिमसार क्षेत्र घोषणा गर्न बाँकी छ। हरेक कुराहरू चुनौती बाँकी छ। र खानेपानीलाई यो घरैमा नपुगिकन तपाईँको खानेपानी कति स्वच्छ आएको छ छैन भन्ने हेर्ने प्रविधिको विकास यो खानेपानी उपभोक्ता समितिले गर्नु बाँकी छ। त्यसकारण चाहिँ यतिले सन्तुष्टि हुनु हुँदैन, अझ बन भएको हुनाले मैले अहिले कार्य समितिले पनि यो चुनौतीका साथ त्यसले सम्हालेर जानुपर्छ भन्ने म यो कुरा राख्दै, अब यो कार्य समिति चाहिँ मैले यो निर्वाचन प्रक्रियाको जुन मलाई जिम्मा दिएको छ, यो कुनै तपाईँहरूको चाहिँ क्यान्डिडेट छ भने यसो मलाई लाग्छ, यसो इच्छा छ सबैले गर्न पाइन्छ।